तस्कर कहाँ छ भन्ने कुरा यो गृहमन्त्रीलाई थाहा छ, गृहमन्त्री मातहतका संरचनालाई थाहा होला। म प्रधानमन्त्रीज्यूलाई दुई हात जोडेर भन्न चाहन्छु, गिरिबन्धु स्टेटको विषयमा, टी स्टेटको विषयमा यस्तो अनावश्यक देशलाई ढाँट्ने, जनताका बिचमा भ्रम छर्ने काम नगर्नुहोस्। भएको के हो? तपाईँ यो देशको प्राइम मिनिस्टर हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ। तपाईँलाई कति भन्ने हामी, तपाईँलाई लागेका विषय के के छन् सबै छानबिन गर्नुहोस्, खोज्नुहोस्। तपाईँ अरू सारा काम छोडिदिनुहोस्, तपाईँ एमालेसँग लागेका फाइल भन्ने विषय के के तपाईँलाई लागेका छन् सबै खोल्नुहोस्, अगाडि बढ्नुहोस् न। यदि हात उठाएर तपाईँलाई भनिरहने प्रतिपक्ष पाउँछ तपाईँले? त्यस कारणले के हो भने दाउपे साध्नका लागि, गलत उद्देश्य पुरा गर्नका लागि प्रतिपक्षतर्फ आँखा हेर्ने यस्तो काम नगर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, उहाँका प्रत्येक घटनाहरू काण्ड प्रकाण्डमा उहाँले जे बोलिरहनु भएको छ त्यो चर्चा गर्ने विषय होइन, उहाँले गर्ने विषय हो। कथनी बढी भयो, करणी जिरो भयो उहाँको। त्यस कारणले गर्दा देशलाई गुमराहमा राख्ने, बर्बादीतर्फ लाने। उहाँ एक समयमा उहाँले भन्नुहुन्थ्यो, उहाँका मान्यलाई लगाएर भन्नुभयो पित्तलको सुनको भनेर पित्तलको जलरी हाल्यो एमाले, दसौँ करोड चाहिँ केपी ओलीले ठग्यो, भ्रष्टाचार गर्यो। उहाँको सांसदले यही भने होइन, छानबिन गर्दा के प्रमाणित भयो? पित्तलै होइन रहेछ, सुन वेटमा गयो, वेट पुरा ठिक छ, अनि नाम कसको लेख्यो भनेर गयो। यस्ता बकमफुसे, यस्ता तर्क गरेर देशलाई गुमराहमा राख्ने यो देशको कार्यकारी प्रधानमन्त्रीले, सरकारले, त्यो निकटका दलहरूले यस्तो मिल्छ? नेकपा एमाले सबै चुनौतीहरूको सामना गर्न तयार छ। कुन ठाउँमा बोलाउने हो सम्माननीय प्रधानमन्त्रीज्यूले? हामी त्यो सामना गर्न तयार छौँ। त्यो निष्पक्षताका साथ नेकपा एमाले काम गरेका छौँ। त्यसै हामी यति भन्न सक्छौँ? यदि यसो भन्न सक्थ्यो भने त काङ्ग्रेसले भन्न सक्थ्यो होला नि। तस्करलाई संरक्षण गर्ने सरकार पक्ष, सरकार त्यो जोगाउन लागिरहेको विषय थाहा पाएरै हामीले उच्चस्तरीय छानबिन समिति भन्यौँ। हिजो सहमति भएको छ। अब त्यो उच्चस्तरीय छानबिन समितिले आफ्नो तर्फबाट काम गर्छ, स्वतन्त्र निष्पक्ष ढङ्गबाट काम गर्छ, दोषीको पहिचान गर्छ, कारबाहीको लागि सरकारलाई सम्बन्धित चाहिँ विद्यमान संविधान कानुन बमोजिम त्यसको चाहिँ प्रक्रिया अगाडि बढ्छ।
तर रवि लामिछानेसँग इन्फर्मेसन आइसकेको रहेछ, गृह प्रशासनमा छैन माननीयज्यू, के भएको यो?
अब यही त गम्भीर विषय हो। गृह प्रशासनको संलग्नता छ, गृह प्रशासनको मिलोमतो छ, त्यस कारणले गर्दा यो यतिका सुन चाहिँ सडकसम्म आइपुग्यो। राजस्व अनुसन्धान विभागले सडकबाट समाउन सफल भयो। किनभने हामी सबैलाई थाहा छ, हामीले पनि पटक पटक भन्यौँ, यो ठुलो सेटिङबाट यो सुनको तस्करी भयो। यो हल्दार र सिपाही, हरदार र सुब्बाको मात्रै सेटिङबाट होइन, प्लेनका एयर होस्टेज र पाइलटको मात्रै यो सेटिङबाट यो सुन तस्करी भएको होइन। गृह प्रशासनको उच्च पदस्थ, तपाईँलाई थाहा छ, महानिर्देशकको अध्यागमन महानिर्देशकको एक प्रकारको च्याट बाहिर आइसकेको अवस्था छ। यसले के देखाउँछ भन्दा गृह प्रशासन मातहतको सुरक्षा संयन्त्र, अध्यागमन विभाग, यो तमाम संयन्त्रहरूलाई खुलमखुला जानकारी भएर सेटिङबाट यसरी आइरहँदाखेरि गृहमन्त्रीलाई थाहा नहुने भन्ने कुरा हुँदैन। त्यसकारण यो ठुलो संलग्नता छ, ठुलो मिलोमतो छ। त्यसै कारणले गर्दा हामीले उच्चस्तरीय छानबिन समिति भनेका छौँ। अब जरासम्म पुगेर हिजो उच्चस्तरीय छानबिन समिति गठन गर्ने सरकारले दलहरूको बिचमा सहमति भएर सरकारले प्रतिबद्धता जाहेर गर्दै गर्दा गृहमन्त्रीज्यूको यसो मुहार हेर्दाखेरि सायद उहाँको मुहारमा सायद निराशा देखिन्थ्यो, कुनै उत्साह देखिँदैन थियो। त्यस कारणले गर्दा हामी अब दोषी पहिचानको जरासम्म पुग्नका लागि यो उच्चस्तरीय छानबिन समितिले काम गर्नेछ। त्यसलाई आवश्यक सूचनाहरू हामीहरूसँग पनि छ, कतिपय सूचनाहरू समयक्रममा उपलब्ध गराइनेछ।
भनिदिनुहोस् न त, के के सूचना मिडियामा पनि भनिदिनुहोस् न, आज बताइदिनुहोस्,
है, ठिक छ, समयक्रममा यी सबै कुराहरू होइन, यो समयक्रममा हामीलाई प्राप्त भएका सूचनाहरू समयक्रममा सम्बन्धित इकाइ समक्ष नेकपा एमालेको तर्फबाट हामीले प्राप्त गरेका सूचनाहरू उपलब्ध गराउनेछौँ।
बताइदिनुहोस् जनतालाई आज।
त्यसका माध्यमबाट अनुसन्धानको प्रक्रियामा सहजता हुनेछ। अहिले सिआइबीले पनि कतिपय हेरिरहेको छ, उसले गरिरहेको अध्ययनलाई पनि हामीले मोनिटर गरिरहेका छौँ। निष्पक्ष कति छ, स्वतन्त्र ढङ्गले कति गरिरहेको छ भन्ने कुरा पनि हेरिरहेका छौँ। त्यस कारणले गर्दा केही समय धैर्य राखौँ।
माननीयज्यू, अब तपाईँहरूले गृहमन्त्रीको राजीनामा माग्नु भएको थियो, अहिले एक किसिमको च्याट पनि गृह मन्त्रालयसँगै सम्बन्धित च्याटहरू पनि बाहिरिएका छन्। अब तपाईँहरूको राजीनामा एकाएक ब्याक भयो, तपाईँहरू ब्याक हुनु भएको हो कि के हो? अलिकति यथार्थ
तपाईँले ठिकै छ, तपाईँले यो आफूलाई ठिक छ, धन्यवाद छ तपाईँलाई प्रश्नका लागि।
बडो सान्दर्भिक प्रश्न लाग्यो होइन तपाईँलाई?
तर तपाईँहरू अडिट गर्न सक्नु भएन नि।
तपाईँहरूका रुचिका अनुसार तपाईँले प्रश्न राख्न तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, म यसलाई सम्मान गर्छु। नेकपा एमाले नैतिकताको आधारमा, कार्यक्षमताको आधारमा जुन ढङ्गले कमजोर कार्यक्षमता रह्यो गृहमन्त्रीज्यूको, उहाँले नैतिकताको आधारमा स्वाभाविक रूपमा राजीनामा दिए हुन्थ्यो, हाम्रो कुरा हो। तर यसलाई मागको विषय बनाएन। मागको विषय केलाई बनायो हामीले भने, हामीले उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ। उच्चस्तरीय छानबिन कुनै पनि हालतमा बनाउँदैनौँ भनेर सत्ता पक्षले अडान लियो। सत्ता निकट गठबन्धनले बालुवाटारमा बसेर फरमान जारी गर्यो। प्रमुख प्रतिपक्षले जे माग संसदमा उठाएको छ त्यो कुनै पनि हालतमा पुरा गर्दिन, त्यो नाजायज छ भन्यो। तर त्यो बाल हट सरकारले त्याग्यो, त्यो बाल जिद्दी सरकारले त्याग्यो। हिजो के भयो, उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा सरकार तयार भएर आयो। त्यसकारण कतिपय विषयवस्तुहरू अब त्यसमार्फत अगाडि बढाउनेछौँ। गृहमन्त्रीको संलग्नता के छ अब त्यहाँ हामी खोजी गर्नेछौँ। किनभने आज सिआइबीले तत्काल आफ्नो कामको प्रारम्भमै गृहमन्त्रीलाई सोधनी पुछनी गर्न पर्थ्यो, किनभने संलग्नता त्यहीँ छ। उहाँ दोषी हुनुहोस् भन्ने हिसाबको हाम्रो आशय होइन, तर उहाँको कमजोरी छ, लापरवाहीपन छ। उहाँको काहीँ न काहीँ सूचना थाहा पाएर पनि उहाँले प्रहरी प्रशासनलाई, आफू मातहतका संयन्त्रहरूलाई सुन तस्करलाई नियन्त्रण गर्न, रोक्न, त्यसलाई गिरफ्तार गर्ने तहमा पुग्नका लागि उहाँ असफल हुनुभयो। अब उच्चस्तरीय छानबिन समितिले काम गर्नेछ। उहाँबारेमा सिआइबीले अध्ययन गर्न सकेन। प्रश्न सिङ्गो देशले गृहमन्त्रीमाथि लगायो, तर सिआइबीले गृहमन्त्रीलाई प्रश्न गर्न सकेन, अनुसन्धानको घेरामा राख्न सकेन। किनभने गृहमन्त्री मातहतको सिआइबीले आफ्नो हाकिमसँग उसले प्रश्न गर्ने सामर्थ्य राख्ने कुरा भएन। त्यसकारण अब उच्चस्तरीय छानबिन समितिले यसमा जोडिएका विभिन्न पात्रहरूको विषयमा उच्च पदस्थ प्रहरी अधिकारीको पनि संलग्नता छ, भन्सारका अधिकारीहरूको छ, अध्यागमन अधिकारीहरूको छ। त्यसकारण यसको सबै हुन सक्छ।
पूर्व आइजीहरूको पनि नाम आइरहेको छ।
मैले भनेकै त्यो मान्छेका बारेमा अब पोलेर भन्दा पनि अनुसन्धान क्रममा देखिने कुरा भयो। त्यस बमोजिम सरकार अगाडि बढ्ने र त्यो बढ्नका लागि उच्चस्तरीय छानबिन समितिले काम गर्नेछ र सरकारलाई वा अर्थात् भनौँ राज्यका निकायलाई उपयुक्त सिफारिस गरेर त्यसमार्फत कारवाही अगाडि बढाइनेछ। अब केही बाँकी?
आजको सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको त प्रतिपक्ष किन यति कमजोर भइरहेको छ?
ठिक छ।
प्रतिपक्षले सरकारलाई किन जिम्मेवार बनाइरहेको छैन?
मलाई गजब लाग्छ तपाईँ देख्दाखेरि। हेर्नुहोस्, हिजो संसद अवरोध गर्यो भनेर हामीले मुद्दा उठाउँदाखेरि संसद अवरोध त गर्ने तपाईँ भनेर सबैभन्दा बढी चर्को प्रश्न गर्ने तपाईँ। यति धेरै प्रश्न गऱ्यौँ, अब अहिले तपाईँ कमजोर भयो भनेर तपाईँ आफै प्रश्न गर्नुहुन्छ। सत्य एउटा हुन्छ, हेर्नुहोस्, 3 दिन अगाडि एउटा सत्य, आज अर्को, यसरी गर्न भएन मित्र। त्यसकारण नेकपा एमालेको तर्फबाट, हामीले प्रतिपक्षको तर्फबाट यो संसदमा जीवन्त आवाजहरू निर्माण गरिरहेका छौँ। लम्पी स्किन म तपाईँलाई भन्न चाहन्छु, चैतमा लम्पी स्किनको रोग लाग्दैछ, यसले महामारी लिँदैछ भनेर पहिलोपटक यो संसदमा बोल्ने सांसद मै हुँ। त्यति बेला जम्मा 1100-1200 गाई चौपायाहरू मृत्यु भएको थियो। हिजो मैले यो विषयमा सरकारको ध्यानाकर्षण गराएँ, मन्त्रीको जवाफको माग गरेँ। हिजो मैले बोल्दै गर्दा 22,448 पशुहरू मृत्यु भइसकेको थियो, 65 अर्ब राज्यलाई नोक्सान भइसकेको थियो। यो विषयमा हामीले बोलेका छैनौँ, तपाईँले सुन्नु भएन, संसार प्रसारण तपाईँका मिडियाहरू मार्फत भनेको होइन। हामीले यहाँका सुशासनको पक्षमा कमिसन तन्त्र, एउटा चाहिँ माफिया तन्त्र जुन प्रकारले कालोबजारीको संरक्षण सरकारले गरिरहेको छ, त्यसलाई सरकारले असफल भएको छ नियन्त्रण गर्न, त्यसमा खबरदारी हामीले गरिरहेका छैनौँ। सांसदहरूले यो 9 महिना त हामी सांसदहरूले बोलेको बोलै छौँ, सरकारलाई ध्यानाकर्षण गराएको गराइ छौँ, तर सरकार सुन्दैन, आइया पनि भन्दैन, आथु पनि भन्दैन, आरामले चिरनिन्द्रमा परेको छ। त्यस कारणले गर्दा दोष हाम्रो हो र हामीले के गरौँ? संसदबाट बोल्ने, संसदबाट भन्ने, खबरदारी यहीँ गर्ने, यो काम त गरेका छैनौँ र त्यस कारणले गर्दा
तर कस्तो अनौठो परिदृश्य हेर्नुहोस् न, सरकारका काण्डहरू आउँदाखेरिमा सरकार झोक्राउने र टाउको समाएर बस्ने स्थिति, प्रतिपक्षको चाहिँ त्यति बेला चाहिँ सरकारका काण्ड आउँदा प्रतिपक्ष खुसी हुने, सरकार झोक्राएर टाउको समाएर बस्नुपर्ने स्थिति, प्रतिपक्षको काण्ड आउँदाखेरिमा चाहिँ प्रतिपक्ष झोक्राएर टाउको समाएर बस्नुपर्ने, सरकार खुसी हुने स्थिति।
यो कस्तो विडम्बना छ।
यो स्थिति दुवैतर्फ देखिन्छ नि, यो त दुखी खुसीको स्थिति के।
मलाई वास्तवमा हेर्नु, यो कस्तो विडम्बनामा हामी रहेछौँ भन्ने लाग्छ। हेर्नुहोस्, हामी प्रतिपक्षमा छौँ, हाम्रा के विषय भयो जसका कारण हामी चाहिँ निधारमा टाउको लगाएर, च्यापुमा हात लगाएर निराश भएर बस्नुपर्ने के काण्ड छ हाम्रा? जब हिजो संसद चलेको थिएन, गतिरोध कायम थियो, काङ्ग्रेसका सांसद यी तपाईँहरूको अगाडि आएर उभिएर भने होइन, सांसदहरूले बोल्ने कुरा बोल्न पाएनन्, सरकारका बिजनेस अलपत्र पर्यो, काङ्ग्रेसीहरूले भनेका होइनन्। हिजो जब हामीले उच्च स्तरीय छानबिन समिति बन्ने सहमति गऱ्यौँ, बनाएर हामी सदनमा आयौँ, अनि काङ्ग्रेसका केही मूर्धन्य मयौँ भन्ने सांसदहरूले के भन्नुभयो? उहाँहरूले ढाँटको खेती गर्नुभयो, भएको सहमतिको विरुद्धमा बोल्नुभयो,
अब
राजनीतिक दलहरूको बिचमा भएको सहमतिलाई उहाँले चाहिँ अपमान गर्नुभयो। सदन खुलाउने कुराले उहाँलाई निराशा तुल्यायो र उहाँले भन्नुभयो यो सहमतिलाई उहाँले गलत मान्नुभयो।
मान्यज्यू, मैले एउटा छुट्दा छुट्दै एउटा प्रश्न, दक्षिणी छिमेकी राष्ट्र भारतले चन्द्रमामा आफ्नो यान पठायो, हिजो मात्रै सफल अवतरण गर्यो होइन, विश्वको चौथो शक्ति बन्यो उसले चाहिँ चन्द्रमामा चाहिँ यान सफलतापूर्वक अवतरण गर्ने।
ठिक छ, बधाई छ उहाँहरूलाई। ठिक छ, ठिक छ।
हामीले के गरिरहेका छौँ? हामीले सक्कली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइरहेका छौँ।
दुर्भाग्य यही छ हाम्रो। तपाईँ हेर्दै जानुहोस् न, हामी यस्तो ठाउँमा पुग्यो।
राजनीतिक कर्मी त तपाईँहरू नै हो नि, पार्टी तपाईँहरू नै हो।
ए सर, सरकारको सुन्नुहोस्, यो हामी हेर्नुहोस्, सिङ्गो देश, यो देशको कानुन संविधानलाई कार्यान्वयन गरेर देशलाई सुशासनको मार्गमा लाँदैछ भन्ने कुराको एसुरेन्स सरकारले गर्ने हो, सरकारको नेतृत्वले गर्ने हो। त्यो विश्वास दुनियाँलाई सरकारले जगाउने हो, प्रतिपक्षीहरूलाई पनि त्यो विश्वास जगाएर हामीले कम्ती नै संसदमा उभिएर बोलिरहँदाखेरि यो सरकारको जय जयकार गाउने, सरकारको समर्थनमा हामीले हाम्रा बोलीहरू लगाउने, सरकारलाई धन्यवाद दिन पाउने अवसरहरू सरकारले हामीलाई दिनुपर्थ्यो, दिएका छैनन्। सरकार चिर निन्द्रामा छ। सुशासनलाई प्रवर्धन गर्न होइन, भ्रष्टाचारी र तस्करलाई जोगाउनका लागि रातो बिहान लागिरहेको छ, दिन रात मेहनत गरिरहेको छ। अनि यो देशका युवाहरूमा एउटा निराशा आउने, यो देशका तमाम मानिसहरूलाई राजनीतिप्रति फ्रस्ट्रेसन हुने त्यो अवस्था निर्माण भएको छ। तपाईँ हेर्दै जानुहोस्, एउटा समयपछि आज तपाईँहरू दर्जनौँ पत्रकार मित्रहरू, सांसदहरू निस्किनु होला र केही कुराहरू गरौँला सोधौँला भनेर बसिरहनु भएको छ। एउटा दिन यस्तो आउनेछ, यही तरिकाबाट यो सरकार अगाडि बढिरहने हो भने एक दिन सांसदहरू बाहिर निस्किँदै गर्दाखेरि मिडियाकर्मीहरू कोही नहुने अवस्था हुन्छ। लोकसेवाले विज्ञापन गर्दै गर्दा प्रतिस्पर्धा गर्ने कोही मानिसहरू नहुने स्थिति हुन्छ। सेना प्रहरीमा प्रतिस्पर्धी बन्ने मानिसहरू नहुने स्थिति बनिसक्यो। मित्रहरू, त्यो ठाउँमा पुर्याउने काम सरकारले
यही कति सञ्चारकर्मी साथीहरू भिजा लाएर बस्नुभयो होला होइन? धेरै साथीहरू हुनुहुन्छ यहाँ।
यो दुर्भाग्यपूर्ण हो। यो चिजबाट देश ठिक मार्गमा जान्छ भन्ने विश्वास त सरकारले जगाउने होला नि, सरकारले जगाउने होइन। सरकारले हामी गर्न सक्छौँ भन्ने कुरा रोडम्याप योजना सरकारले प्रस्तुत गर्ने होइन। बजेट बन्छ, एउटा बजेटले सिङ्गो देशको विकासको आधार पथ कता जाँदैछ भन्ने निर्माण हुन्छ। बजेट आउँछ 17 खर्ब 51 अर्बको विकास बजेट आउँछ, 3 खर्ब 2 अर्बको वित्तीय व्यवस्थापनतर्फ सावा ब्याज तिर्नका लागि मात्रै 3 खर्ब 7 अर्ब तिर्नुपर्छ। यो खालको विडम्बना। विकास खर्चमा छुट्याएको बजेटको 51% चाडा प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीको अनुहार देखिन्छ। यो खालको तरिकाबाट सरकारको स्रोतको विकेन्द्रीकरण यस्तो असमानतामा कसरी देशप्रति आशा जगाउन सक्छ? त्यस कारणले गर्दा यो सरकारले देशलाई ब्रह्मलुट गर्न थाल्यो, देशलाई गतिहीनतातर्फ लैजान खोज्यो, देशको संविधानलाई च्यात्न खोज्यो, देशलाई कुशासनको मार्गतर्फ लैजान खोज्यो। देशका विभिन्न चाहिँ हामी मिलेर बसेको सबै जात जाति भाषाभाषी क्षेत्रलिङ्ग मिलेर बसेको यो देशलाई विभाजित गर्नका लागि स्वयं प्रधानमन्त्रीबाट एकपछि अर्को अभिव्यक्तिहरू आइरहेको छ। 84मा मलाई भोट दियो भने म जातीय पहिचानका नामबाट यो देशलाई यसो गर्छु भन्दै यो देशको कार्यकारी प्रधानमन्त्रीले भनिरहनुहुन्छ। यो देशमा धार्मिक द्वन्द्वतर्फ सरकारले उद्धत गरिरहेको छ।